नमस्कार, यहाँहरूलाई मेरो नेपाल यात्रा entertainment च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म ललितपुरको चापा गाउँदेखि मकवानपुर जिल्लाको मकवानपुर गढीसम्मको यात्रा गर्दैछु। यहाँहरू पनि साथमै रहनुहोला र बाटोमा के कस्ता दृश्यहरू देखिन्छन् म यहाँहरूलाई देखाउँदै जानेछु। यात्रामा सँगै रहनुहोला। चापा गाउँबाट लाग्यो। कस्तो छ बाटो हेर्दै जाउँ। यहाँसम्म राम्रै छ, यहाँ हेर्दा पनि राम्रै छ, बाटो pitch नै छ। अब यहाँबाट सिधा गयो भने लेले पुगिन्छ। अब हामी यहाँबाट दायाँतर्फ लाग्छौँ। दायाँतर्फ टिका भैरव हुँदै हामी कान्ति लोकपथलाई पछ्याउँदै अघि बढ्नेछौँ। यहाँहरू पनि साथमै रहनुहोला। गत वर्षको बाढीले यो टिका Bhairav क्षेत्रमा ठुलै क्षति गरेको थियो। यो पुल लगायत यहाँका विभिन्न ठाउँमा क्षति गरेको थियो र अहिले ठिकै छ, बाटो राम्रै छ। अब यो पुल तरेर हामी देब्रेतर्फ लाग्दै अगाडि बढ्नेछौँ। यहाँहरू पनि साथमै रहनुहोला। हामी निरन्तर यात्रामा छौँ। अहिले म Lalitpur जिल्लाको Bagmati गाउँपालिका स्थित Tinpani भन्ज्याङ आइपुगेको छु। यो भन्ज्याङ Kathmandu उपत्यकाको चार भन्ज्याङ मध्येको एक भन्ज्याङ हो।
अब Bagmati पुल नजिक आइपुगेको छु। यो काठमाडौँदेखि आउने Bagmati नदी हो। गत वर्षको बाढीले यो क्षेत्र पनि क्षतिग्रस्त बनाएको थियो र Bagmati नदी यहाँसम्म आउँदा पनि अझै दूषितै छ। यो Bagmati नदी तरेर हामी अगाडि बढ्दैछौँ। बाटो यहाँसम्म आधा आधी कच्ची र आधा आधी pitch नै छ। कच्ची भए पनि सबै किसिमका सवारी साधनहरू सजिलैसँग यात्रा गर्न सकिन्छ। Bagmati नदी तरेर अलि माथि आएपछि यहाँबाट Bagmati नदीको दृश्य अति सुन्दर देखिन्छ र आसपासमा रहेका पहाडहरूको दृश्य पनि अति नै सुन्दर देखिन्छ। यो बाटोमा यात्रा गर्दाखेरि विभिन्न किसिमका पहाडहरूको सुन्दरताले यात्रालाई झनै रमाइलो बनाउने गर्दछ।
टिप्न को गएको?
टिप्न हजुरआमा।
हजुरआमा। तिमी चाहिँ जाँदैनौ? अनि कुन school पढ्ने गरेको छ त?
म Shri सिद्धि देवी।
Shri सिद्धि देवी। कति कक्षामा?
म 4।
4 कक्षामा। ए, अनि आज चाहिँ के को बिदा? बिदा थाहा पाउनु पर्छ नि त, के को भनेर। ल, बिदा थाहा पाउनु पर्छ नि त। ल, काठमाडौँबाट Hetauda जाने क्रममा यहाँ बाटोमा चाहिँ seasonable चिज ऐँसेलु यहाँबाट नानीले बेच्न राख्नु भएको छ। अब यसलाई चाहिँ हामी कति रुपियाँ नानी त्यो गिलासको?
100 रुपियाँ।
100 रुपियाँ। ल, एउटा मलाई केमा हाल्ने?
Plastic.
प्लास्टिकमा। ल, एउटा हालिदेऊ त। ल, हामी यो seasonable चिज यहाँ नानीसित लिएर खाँदैछौँ। किन बिदा भएको भन्ने कुरो नि थाहा पाउनुपर्छ है, त्यसरी हुँदैन नि। अनि पढ्ने मान्छेले किन बिदा भएको भन्ने कुरो थाहा पाउनु पऱ्यो नि, कि परेन?
पर्छ।
अनि किन बिदा भएको भन्ने कुरो थाहा पाउनु नि पऱ्यो, अनि पढ्न पनि पऱ्यो, हो कि होइन? यात्राको क्रममा बाटोमा एकजना बहिनीले ऐँसेलु बेच्न राख्नुभएको रहेछ। त्यो ऐँसेलु खरिद गरी खाँदै अगाडि यात्रा गरिँदैछ। यहाँहरू पनि यात्रामा सँगै रहनुहोला। अहिले म मकवानपुर गढी चोकमा आइपुगेको छु। अब यो चोकबाट दायाँतर्फ केही उकालो उक्लिएपछि हामी मकवानपुर गढीको प्रवेशद्वारमा पुग्नेछौँ। यो हो मकवानपुर गढीको प्रवेशद्वार। अब यहाँबाट हामी सिँढी चढ्दै माथि गढीसम्म पुग्नेछौँ। यो माथि गढीसम्म नै यस्तै सिँढी रहेको छ। यहाँहरू पनि यो बाटो Hetauda आउने क्रममा यो ऐतिहासिक गढीको भ्रमण गर्न नछुटाउनुहोला।
यो हो ऐतिहासिक मकवानपुर गढी। हामी यो गढीको माथि आइपुगेका छौँ र गढीलाई वरिपरिबाट निहाल्दै यहाँहरूलाई गढी देखाउँदैछौँ। हेर्दै गर्नुहोला र साथै रहनुहोला। भारतका Chittor र सिसोदियाका राजपूतहरूको सन्तानका रूपमा चिनिएका सेनवंशी राजाहरूले आफ्नो समयमा उत्कृष्ट पराक्रम, राजनीति र कूटनीतिको परिचय दिएको पाइन्छ। Ajit सेनका सन्तान तुला सेनले मकवानपुर राज्य स्थापना गरी उनका सन्तानहरूले राज्य गरेको पाइन्छ। मकवानपुर गढी दरबार हेटौँडादेखि 16 kilometre पूर्व कान्ति राजपथ सडकसँगै समुद्री सतहदेखि 1017 मिटरको पहाडी उचाइको थुम्कोमा अवस्थित रहेको छ। Sen वंशीय राजाहरूले 13औं शताब्दीको सुरुतिर यहाँ शासन गरेको इतिहास पाइन्छ। Sen वंशका प्रतापी राजा मणिमुकुन्द सेनकै नामबाट Mukundapur, माकन्दपुर, मुकुन्दपुरको अपभ्रंश हुँदै मकवानपुर नामाकरण भएको हो भन्ने जनविश्वास रहेको पाइन्छ। Sen वंशका Mukund सेनका छोरा लोहाङ सेनदेखि अन्तिम राजा दिगबन्धन सेनसम्मका राजाहरूले करिब 300 वर्षसम्म मकवानपुर गढीलाई राजधानी बनाई शासन गरेका थिए। 13औं शताब्दीभन्दा अगाडि Sen वंशले राजकाज चलाउनका लागि भौतिक संरचना बनाएका थिए। यो नेपालको सबैभन्दा ठुलो गढी हो। मकवानपुर गढी राजा तुलासेनको राज्य कालमा निर्माण भएको विश्वास गरिन्छ। Prithvinarayan शाहले एकीकरणको दौरान उपत्यका विजय प्राप्त गर्न मकवानपुरको एकीकरण अत्यावश्यक ठानी 1819 साल भदौ महिनाको 9 गते इस्वी सम्वत 1762 August 21 को बिहानैबाट हमला गरी करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुर गढीमा विजय प्राप्त गरेका थिए।
मकवानपुर राज्यको पराजयपछि राजा दिगबन्धन सेनको सहयोगार्थ गुरगित खाँको नेतृत्वमा आएका करिब 2500 Mughal सेनाका फौजलाई गोर्खाली सेनाले Vikram Samvat 1819 माघ 10 गते परास्त गरेका थिए। उक्त लडाईँमा मुगलका करिब 1700 फौज गोर्खाली फौजतर्फ 30 जनाको मृत्यु भएको थियो। करिब 500 बन्दुक, 2 थान तोप हात पारेका थिए। उक्त लडाईँको जित पश्चात गोर्खाली सेनाले ठूलो सङ्ख्यामा आधुनिक हतियार हात पारेको थियो। उक्त लडाईँको सम्झनामा मकवानपुर गढी दरबारमा प्रत्येक वर्ष माघ 10 गते विजय उत्सव मनाउने गरिएको छ। लोहाङ सेनसहित मकवानपुरमा Raghav Sen, Harihar Sen, शुभ Sen, Manik Sen, Hemkarna Sen र दिगबन्धन Sen गरी 7 पुस्ताले करिब 300 वर्षसम्म शासन सञ्चालन गरेका थिए। मकवानपुरका अन्तिम राजा दिगबन्धन Sen थिए। उनले जम्मा 2 वर्ष मात्र शासन गरेको इतिहास पाइन्छ। गढीको बीच भागमा वंशगोपालको मन्दिर छ। वंशगोपाल श्रीकृष्णको मन्दिर हो। वंशगोपालको मूर्तिलाई साङ्लाले बाँधिएको छ। Vikram Samvat 1990 सालको भूकम्पमा परी वंशगोपालको अग्लो मूर्ति ढलेर हात भाँचिएको हुनाले फेरि नढलोस् भनी साङ्लाले बाँधेको भन्ने विश्वास पाइन्छ। अर्कोतर्फ इतिहास हेर्दा Sen वंशीय शासनकालमा भगवानको पाउमा तोरीको फूल टाँसिएको देखेपछि वरिपरिका बासिन्दाले पुजारीलाई जानकारी गराएछन्। पुजारीले चियोचर्चो गर्दा भगवान रात्रिकालीन समयमा घुम्नका लागि निस्किनु हुँदो रहेछ। चितवनको तोरीबारी घुमेर बिहान फर्कने गर्दा उहाँका पाउमा तोरीको फूल टाँसिएको तथ्य फेला परेका कारण भगवान उक्त स्थान छाडेर कहीँ नजाउन् नत्र अनिष्ट हुन्छ भनी साङ्लाले बाँधेर राखेको हो भन्ने किंवदन्ती पाइन्छ। द्वापर युगमा भगवान Shrikrishna रात्रिकालीन समयमा चितवनको तोरी माडी आउने हुनाले Chitwan माडी नाम रहन गएको हो भन्ने किंवदन्ती पनि पाइन्छ।
यो 13औं शताब्दीभन्दा अगाडि बनेको Sen राजाहरूको राजकाज चलाउने दरबार हो यो।
हजुर हजुर
त्यसमध्येमा यो राजकाज चलाउने दरबार हो। उतापट्टि खाल्टो कारागार कैदीहरूले jail, पल्लो छेउको आपतकालद्वार, Sen वंशले मानेका इष्ट देवता Balgopal Krishna भगवान। यो पालि पर हात हतियारको दरबार, यो जीर्णोद्धार हुँदैछ। उतापट्टि खाल्टो पानीको store, शिवजीको मन्दिर, यही नै।
हजुर। अन्त पर अर्को पनि रहेछ नि, त्यो पनि गढी हो, सानो गढी।
त्यो सानो गढी,
यहाँ माथि पनि रहेछ नि एउटा ढुङ्गे गढी।
ढुङ्गे गढी, सानो गढी, ढुङ्गे गढी, ठुलो गढी।
ए
ठुलो गढी मध्येमा यहाँ मात्र होइन, यो नेपालभरिमा सबैभन्दा ठुलो गढी।
ए सबभन्दा ठुलो। ए
अब यो राजकाज चलाइसकेर गएर बस्ने अन्डरग्राउन्डको दरबार यहाँबाट 3 kilometre उत्तरपट्टि यही इँटाको दरबार छ। यही।
हस् त, आजको यात्रा यहीँ टुङ्ग्याउँछु। अन्तिमसम्म मेरो video हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मेरो च्यानललाई like, subscribe, comment गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को भागमा अर्को ठाउँको video लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार।